नमस्ते साथीहरू, तपाईहरुलाई हाम्रो जब सोलुसनको अर्को नयाँ भिडियोमा फेरि पनि स्वागत गर्न चाहन्छु। र आज पनि मैले तपाईहरुमा आज नयाँ जब भ्याकेन्सी सम्बन्धी नोटिस लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ तपाईहरुलाई म विशेष गरेर पोखराका लागि भिडियो लिएर उपस्थित भइसकेको छु। र पोखरामा रहेको ओसियन सेक्युरिटी सर्भिस रेनबो ओभरसिजले धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ र यसले विभिन्न पदका लागि धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ। र यसको लागि हामीले कसरी एप्लाई गर्ने र हामीलाई आवश्यक कागजातहरू के के चाहिन्छ र एप्लाई गर्ने अन्तिम मिति कहिलेसम्म छ, सो सम्पूर्ण जानकारी यसै भिडियो मार्फत तपाईहरुलाई म दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, हामी दैनिक रूपमा यस्तै जब भ्याकेन्सी सम्बन्धी नोटिसहरू तपाईहरु माझ लिएर आउने गर्छौँ। र साथीहरू, यदि तपाईहरु एसईई पछि के गर्ने भनेर यदि अन्यलमा हुनुहुन्छ भने मैले हिजो मात्र एउटा भिडियो बनाएको छु। सो तपाईहरुले भिडियो हेर्न सक्नुहुनेछ, माथि आई बटनमा आउँछ, तपाईहरुले हेर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू आउनुहोस् र आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईहरुले हेडिङमा देख्न सक्नुहुनेछ, यस ओसियन सेक्युरिटी सर्भिस रेनबो ओभरसिज पोखराका लागि अङ्ग्रेजी बोल्न सक्ने, लेख्न जान्ने र कम्प्युटरको डिप्लोमा कोर्स गरेको अथवा कम्प्युटरको बारेमा राम्रो ज्ञान भएको दक्ष अनुभवी केही महिला कर्मचारीहरू आवश्यक परेको हुँदा इच्छुकले सम्पर्क गर्नुहोला भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ साथीहरू। र धेरैजना साथीहरूले मलाई पोखराको लागि भ्याकेन्सी ल्याउनु न सर भनेर कमेन्टमा म देखिरहेको थिएँ। सो आज मैले तपाईँहरूको लागि भ्याकेन्सी ल्याएको छु। सो स्किप नगरिकन हेर्नुहोला, यसको अन्य प्रोसेसहरू धेरै छन् है। र तपाईँले एक नम्बरमा देख्न सक्नुहुनेछ डकुमेन्टेसन महिला कर्मचारी माग गरेको छ यसले, र सङ्ख्या भनेको 3 जना महिला कर्मचारीहरू माग गरेको छ। र उमेर तपाईँहरूले देख्न सक्नुहुनेछ 20 वर्ष पुरा भई तपाईँहरू 36 वर्ष ननागेको हुनुपर्नेछ महिलाको हकमा पनि है। र योग्यता भनेको तपाईँहरूले +2 पास गरेको हुनुपर्यो र तलब भनेको चाहिँ आपसी समझदारीमा हुनेछ डकुमेन्टेसन्सको लागि चाहिँ है। र 2 नम्बर पदमा तपाईँहरूले देख्न सक्नुहुनेछ रिसेप्सनिस्ट, र यसमा पनि सङ्ख्या तपाईँहरूले देख्न सक्नुहुनेछ 3 जना माग गरिएको छ। र यस भ्याकेन्सीको लागि पनि महिला कर्मचारीहरू नै माग गरिएको हो। र तपाईँहरूले उमेर देख्न सक्नुहुनेछ, तपाईँहरू 20 वर्ष पुरा भई 36 वर्ष ननागेको हुनुपर्यो रिसेप्सनिस्टको लागि पनि। र यसको लागि एप्लाई गर्न चाहनुहुन्छ वा दरखास्त दिन चाहनुहुन्छ भने तपाईँहरूले +2 सकेको हुनुपर्यो। जुनै सब्जेक्टमा तपाईँहरूले +2 सक्नुभएको छ भने पनि तपाईँहरूले एप्लाई गर्न मिल्छ साथीहरू। र तलब भनेको आपसी समझदारीमै। र तपाईँले नोटमा देख्न सक्नुहुनेछ कुनै पनि कन्सल्टेन्सी वा अफिसमा काम गरेकालाई विशेष प्राथमिकता दिइनेछ वा ग्राह्यता दिइनेछ भनेर यहाँ प्रष्ट रूपमा उल्लेख गरिएको छ। र योभन्दा पहिला तपाईँहरूले कुनै पनि संस्थामा रहेर काम गर्नुभएको छ, अफिसको काम भने तपाईँहरूलाई विशेष ग्राह्यता दिइनेछ र तपाईँहरू जो जति स्थानीयवासी हुनुहुन्छ उहाँहरूलाई विशेष प्राथमिकता दिइनेछ। र तपाईँहरूले देख्न सक्नुहुनेछ ओसियन सेक्युरिटी सर्भिस rainbow overseas, र तपाईँहरूलाई सम्पर्क नम्बर पनि दिएको छ। र तपाईँहरूले कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न मन छ भने पनि डिटेल्समा बुझ्न सक्नुहुनेछ कन्ट्याक्ट गरेर साथीहरू है। र यो चाहिँ पोखरामा रहेको छ र कन्ट्याक्ट गर्नुहोला, पोखराको कुन ठाउँ भनेर चाहिँ एक्ज्याक्टली यहाँ उल्लेख गरिएको छैन। र यसको लागि कुनै पनि अनलाइन प्रक्रिया छैन फर्म भर्ने साथीहरू, तपाईँहरू स्वतः कार्यालय गएरै तपाईँहरूले फर्म भर्नुपर्ने हुन्छ अथवा तपाईँहरूले कन्ट्याक्ट गरेर बुझ्नुहोस्। त्यसपछि तपाईँहरूलाई अन्य प्रोसेसको लागि के भन्नुहुन्छ उहाँहरूले, सो त्यही अनुसार तपाईँहरूले गर्न सक्नुहुनेछ। र साथीहरू, तपाईँहरूको माग अनुसार मैले यो भिडियो ल्याएको छु। सो भिडियोलाई लाइक गर्न बिल्कुलै नबिर्सिनु होला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। र साथीहरू, हामी यस युट्युब च्यानल मार्फत तपाईँहरूलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू दैनिक रूपमा दिने गर्छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। र साथीहरू, अन्य थप केही जानकारी तपाईँहरूलाई बुझ्न मन छ भने कमेन्ट डाउन गर्नुहोला, तपाईँहरूको रिप्लाई म अवश्य दिने नै छु। सो आजको लागि यति नै र अर्को जब भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।